प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। देशका अधिकांश वडा कार्यालय प्रविधि मैत्री नहुँदा जनतालाई सास्ती, सेवा प्रवाहलाई चुस्त बनाउन माग। सीमावर्ती क्षेत्रमा मौलायो लागु औषधको कारोबार, नियन्त्रणमा अपनाइएको विधि कमजोर। धनकुटाका पहिरो पीडित 3 वर्षदेखि पुनर्स्थापनाको पर्खाइमा, प्रदेश सरकारले चासो नदिएको गुनासो। र मधेस प्रदेशमा पान मसला र सूर्तिजन्य पदार्थको अवैध आयात, चोरी पैठारीले राजस्व संकलन पनि प्रभावित। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक भोजपुरको मुन्धुममा ट्रेल दौडको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। पोखराको पृथ्वीनारायण क्याम्पसमा सोभियो निर्वाचनका कुनै पनि गतिविधि तत्काल अगाडि नबढाउन उच्च अदालत पोखराले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। विद्यार्थी संगठनले तालाबन्दी गरेपछि शनिबार यहाँ उम्मेदवारी दर्ता हुन सकेको थिएन। विद्यार्थीहरू दिप्सन गुरुङ र अम्बिका धिमालले अन्तरिम आदेशको मागसहित दायर गरेको रिटमा सुनवाई गर्दै अदालतले चैत 2 गतेसम्म काम अगाडि नबढाउन अल्पकालीन आदेश दिएको हो। अदालतले छलफलका लागि चैत 2 गते पेशी तोकी उपस्थित हुन पनि विपक्षीहरूलाई आदेश दिएको छ। उता नेपालगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पसमा साना दल निकट विद्यार्थीले शनिबार तालाबन्दी गरेपछि मनोनयन दर्ता गर्न नपाएको भन्दै अन्य विद्यार्थी आक्रोशित भएका छन्। नगरलाई बाल श्रम मुक्त घोषणा गर्न भोजपुर नगरपालिकाले सक्रियता देखाएको छ। नगरपालिकाले 12वटै वडामा बालबालिकाको शैक्षिक र पारिवारिक अवस्थाका साथै बाल श्रमको यकिन तथ्याङ्क समेत सङ्कलन गरिएको जनाएको छ। क्षमताभन्दा धेरै सवारी साधन गुडेपछि कञ्चनपुरका अधिकांश झोलुङ्गे पुल जीर्ण बन्दै गएका छन्। बेलौरीको रामनगर र लालझाडीको कञ्ज गाउँ जोड्ने दोदा नदी माथिको झोलुङ्गे पुल जीर्ण भएका छन्। एक दशक अघि निर्माण गरिएको झोलुङ्गे पुलको समयमै मर्मत सम्भार नहुँदा स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। रूपन्देहीको सैना मैनामा बिरामी किशोरीलाई झारफुकबाट उपचार गर्ने भन्दै हत्या गरेको आरोपमा प्रहरीले 17 जनालाई पक्राउ गरी अनुसन्धान थालेको छ। सैना मैना 10 की 14 वर्षीया किशोरी सीता गेवालीको हत्या आरोपमा प्रहरीले अनुसन्धान सुरु गरेको हो। घटनामा संलग्न झाँक्री सोनिया रेशमी सहित किशोरीको दाह संस्कारमा संलग्न 17 जनालाई पक्राउ गरी अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी निरीक्षक दीपक कुँवरले बताएका छन्। विश्वमै लोपोन्मुख डंगर प्रजातिका 10वटा गिद्ध प्राकृतिक वासस्थानमा छाडिएका छन्। चितवनको कसरास्थित गिद्ध संरक्षण तथा प्रजनन केन्द्रमा हुर्काइएका गिद्धलाई 4 महिनासम्म तारजालीले घेरिएको स्थानमा राखेपछि पूर्वी नवलपरासीको नमुना मध्यवर्ती वनमा छाडिएको हो। एकैपटक प्राकृतिक वासस्थानमा छाड्दा घुलमिल हुन नसक्ने भएकाले 4 महिनासम्म जंगलको बीचमा खोरमा राखिएको थियो। हामीसँग बाँकी नै छन्। भोजपुरको मुन्धुममा ट्रेल दौडको आयोजना, पर्यटन प्रवर्धन मुख्य उद्देश्य। र धनकुटाका पहिरो पीडित 3 वर्षदेखि पुनर्स्थापनाको पर्खाइमा प्रदेश सरकारले चासो नदिएको गुनासो। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नेपालका दूरदराजका स्थानीयको सहजै पहुँच हुने भनेको वडा कार्यालय नै हो। जन्मदेखि मृत्यु र व्यापार व्यवसायदेखि रोजगारीको बृहत काम वडा कार्यालयबाटै हुन्छ। आम नागरिकको हरेक दिन मानिस केही न केही कामका लागि वडा कार्यालय धाइरहेकै हुन्छन्। वडा कार्यालयले नागरिकलाई 100 भन्दा बढी प्रकारका सुविधा उपलब्ध गराउनु पर्छ भन्ने सिफारिस मात्रै 37 प्रकारका गर्नुपर्छ।
दुर्गमका जनताहरूले सरकारी सेवा पाउने भनेकै पहिलो वडा कार्यालय नै हो। आज हामी भागेश्वर गाउँपालिका वडा नम्बर 3 मा रहेको वडा कार्यालयमा पुगेका छौँ। यहाँ आएका स्थानीयहरूलाई सोधेका छौँ हामीले, तपाईँले यहाँ कस्तो सेवा पाउनु भएको छ, सेवा कतिको छिटो सरितो छ? गाउँको सिंहदरबारका रूपमा रहेको वडा कार्यालयमा स्थानीयको दैनिकसँग जोडिएका दैनिक थुप्रै काम हुने गरेका छन्।
स्थानीय करको लेखाजोखा गर्ने, आकस्मिक रूपमा बन्द भएको कोठा खोल्न रोबर बस्ने, मोही लगत कट्टा सिफारिस गर्ने, घर जग्गा करको लेखाजोखा सिफारिस गर्ने र जन्मदर्ता प्रमाणित गर्ने काम वडा कार्यालयबाटै हुन्छ। वडा कार्यालयबाट सेवा प्रवाह भएसँगै सदरमुकाम धाउनुपर्ने बाध्यताबाट जनताले मुक्ति पाएका छन् भने दैनिक थुप्रै सेवा घरदैलोमै स्थानीयले पाउने गरेका छन्।
चरारिया हुनाले अलिकति केही न केही गाउँपालिकाले पनि सहयोग गर्छ कि भन्ने हिसाबले वडा गाउँपालिकाको के अरे वडा हाम्रो बगरकोट गाउँपालिकाको अध्यक्षजीलाई सोधेँ, गाउँपालिकाबाटै वडाबाटै सिफारिस बनाइल्याएछ भनेर भने म सिफारिस बनाउन आयो। हाम्रो सचिवजीले चाहिँ सिफारिस बनाएर मलाई दियो।
स्थानीय तहको कार्यान्वयनसँगै सरकारले अधिकारको समेत बाँडफाँड गरेको छ। स्थानीय तह सञ्चालन ऐन 2074ले तहगत कामको विभाजन गरेसँगै वडा कार्यालयबाट मिलापत्र, विवाह दर्ता, निशुल्क उपचार सिफारिस, विषय प्रमाणीकरण, नक्सा पास प्रमाणित जस्ता कामहरू वडा कार्यालयबाटै हुने गर्दछन्।
कसै गरिबी उसको लागि चाहिँ आर्थिक सहयोगको लागि सिफारिस गरेकै छ। अनि चाहिँ विभिन्न ठाउँमा चाहिँ अन्य चाहिँ सिफारिसका कुराहरू चाहिँ यहाँ कार्यालय पनि 10 बजेदेखि चाहिँ निरन्तर 4 बजेसम्म चाहिँ कुनै बेला पनि कार्यालय चाहिँ सुचारू रूपले चलेकै।
स्थानीय तह सञ्चालन ऐनले स्थानीय सरकार अन्तर्गतमा वडा कार्यालयको काम कर्तव्य र अधिकारको सूची नै बनाएको छ। वडा कार्यालयबाट वडा अध्यक्षले आफ्नो वडा कार्यालयभित्रका नागरिकलाई 100 भन्दा बढी प्रकारका सेवा उपलब्ध गराउँछन्। त्यसमध्ये 37 प्रकारका सिफारिस वडा अध्यक्षले गर्नुपर्छ।
हामीले यहाँ नागरिक वडापत्र पनि टाँसेका छौँ। नागरिक वडापत्र अनुसार र हाम्रो स्थानीय सरकार सञ्चालन ऐन अनुसार जुन सुविधा दिनुपर्ने ती सुविधाहरूमा छिटो छिटो रूपमा हामीले सेवा दिँदै आइरहेको छौँ।
हरेक दिन वडा कार्यालयमा व्यक्तिगत विवरण दर्ता, पूर्जामा घर कायम गर्ने सिफारिस, नाता प्रमाणित, जग्गाधनी पूर्जा हराएको सिफारिस, कागज र मन्जुरीनामा प्रमाणित गर्ने, कित्ता काट सिफारिस गर्ने, हकवाला र हकदार प्रमाणित, नामसारी सिफारिस गर्ने काम पनि वडा कार्यालय व्यस्त नै हुने गर्दछ। गाउँ गाउँमा रहेको वडा कार्यालयबाट दिइने सेवालाई थप प्रभावकारी र चुस्त बनाउन प्रविधि मैत्री हुन आवश्यक छ। स्थानीय जनताको सिंहदरबार भनेकै वडा कार्यालय हो। वडा कार्यालयबाट उनीहरूले पाउने सेवा सुविधा सहजै र झन्डमुक्त भएर पायो भने उनीहरूले नै गाउँमा सिंहदरबार आएको अनुभूति गर्नेछन्। कान्तिपुर समाचारका लागि वरुण पनेरू, भागेश्वर, डडेलधुरा।
भारतसँगको खुला सिमाना अनि धेरैजसो घना जंगल क्षेत्र भएका कारण सुरक्षाकर्मीको कमजोर उपस्थितिको फाइदा उठाउँदै बर्दियामा लागु औषधको कारोबार बढेको छ। बर्दियासँग जोडिएका भारतीय सीमावर्ती बजारहरू लागु औषध कारोबारी र प्रयोगकर्ताको प्रमुख गन्तव्य बन्दै गएको प्रहरीको निष्कर्ष छ।
गत मङ्सिर 27 गते बर्दिया बडियातालको सीमावर्ती जमुनी फुटामा सशस्त्र प्रहरी बलले सुर्खेतका 24 वर्षीय दिपेन्द्र बुढा र 22 वर्षीय रितु बोहरालाई 4 ग्राम ब्राउन सुगर सहित पक्राउ गर्यो। सोही नाकामा गत पुस 14 गते कोहलपुर बाँकेका 24 वर्षीय द्वारिका प्रसाद थारू 4 ग्राम लागु औषध ब्राउन सुगर सहित पक्राउ परे। 3 वर्ष अघि सशस्त्र प्रहरी बल 31 नम्बर गण बर्दियाले 15.5 किलो अफिम र 5 किलो चरेससहित रुकुमकी 38 वर्षीय निर्मला बाठा मगरलाई पक्राउ गरेको थियो।
2079 साउन 1 गतेदेखि हालसम्म आजको मितिसम्म हामीले जम्मा पक्राउ गरेको सङ्ख्या भनेको 60 जना हो र त्यसमध्ये 60 जना मध्ये 22 जना त्यो लागु औषधको कारोबारीमा मुद्दा चलाएको छौँ भने बाँकी 38 जनालाई सेवनतर्फ मुद्दा चलाएको छौँ।
भारतसँग बर्दियाको करिब 83 किलोमिटर लामो सीमा छ। त्यसमध्ये करिब 75 किलोमिटर वन क्षेत्र पर्दछ। जङ्गल क्षेत्रमा सुरक्षा निकायको उपस्थिति पातलो हुने भएकाले त्यसको फाइदा उठाउँदै बर्दिया बाहेक जिल्लाका लागु औषध प्रयोगकर्ता समेत खरिदको लागि भारतीय सीमावर्ती बजार पुग्ने गरेका छन्।
एङ्गेज गराउने खालका कार्यक्रमहरू पनि नभएको कारणले गर्दा युवाहरूले बरालिने र दुर्व्यसनमा फस्ने अलि बढी मात्रामा देखिएको छ।
चालु आर्थिक वर्षको फागुन दोस्रो सातासम्म प्रहरीले 60 जना लागु औषध कारोबारी र सेवनकर्तालाई पक्राउ गरेको छ। तीमध्ये 22 जना ब्राउन सुगरको कारोबारी र 38 जना सेवनकर्ताबाट करिब 62 ग्राम ब्राउन सुगर र 4 किलो 4 ग्राम बढी गाँजा बरामद गरिएको छ। यी विभिन्न घटनाक्रमले बर्दिया र यसका सीमावर्ती क्षेत्रलाई लागु औषध कारोबारीले सहज गन्तव्य बनाएको देखिन्छ। यसलाई गम्भीरतापूर्वक लिई समयमै नियन्त्रण गर्न सकिएन भने समस्याले विकराल रूप लिने भएकाले सीमावर्ती क्षेत्रमा कडाइ गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
मनसुनजन्य प्रकोपका कारण 3 वर्ष यता धनकुटाका झण्डै 600 घरमा क्षति पुगेको छ।
घरबास गुमाएका मध्ये धेरैजसो अहिले पनि पुनर्स्थापनाको पर्खाइमा छन्। उनीहरूको पुनर्स्थापनाका लागि संघ र स्थानीय सरकारले सक्रियता देखाए पनि कोशी प्रदेश सरकारले बजेट विनियोजनमा अलमल गरिरहेको छ।
2077 साल असोज र कार्तिकको वर्षा र त्यसपछिको पहिरोले धनकुटाको याक्ते गाउँका 24 परिवार विस्थापित भए। उनीहरूलाई सुरक्षित स्थानमा सार्ने योजना बनेको 2.5 वर्ष भयो, तर स्थानान्तरणका लागि जग्गाकै व्यवस्था हुन सकेको छैन।
सुतेको पनि निन्द्रा लाग्दैन पानी परेपछि। अब अन्त जाउँ बारी छैन, कसैको होला कसै त जान्छ, हाम्रो त छैनन्। अनि कहाँ कसरी अब फेरि बर्खा लाग्यो भने चिन्ताले हामी यहाँ मर्न लाग्यौँ। अब पानी परेको छैन, पानी पऱ्यो भने हामी रातभरि बस्नुपर्छ जागो।
गएको वर्ष पहिरोले साँगुरीगढी गाउँपालिकाको तुम्खा गाउँका 40 घर भत्किए। पहिरोकै कारण महालक्ष्मी नगरपालिकाको कटहरे गाउँका 19 परिवार विस्थापित भए। मौनाबुदुक, शुक्रबारे, सालबोटे, ताङखुवा, हात्तीखर्क, गैरीगाउँ लगायत धनकुटाका 24 बढी स्थानमा गएको पहिरोले 566 घरमा क्षति पुगेको थियो। तर अहिलेसम्म पीडितहरूको पुनर्वास र पुनर्स्थापनाको टुङ्गो लाग्न सकेको छैन।
सरकारले भन्नुहुन्छ अब गरिदिन्छौँ भन्छ, अहिलेसम्म गरिदिनु भएको छैन। सकेसम्म त छिटो गरिदिएको भए हामीलाई उचित राम्रो हुन्थ्यो।
विपद व्यवस्थापन समिति धनकुटाले मनसुनजन्य प्रकोपका कारण घर गुमाएका 331 पीडितको घर पुनर्निर्माण, पुनर्स्थापना, प्रबलीकरण र जग्गा खरिदको निर्णय गरी केन्द्रलाई बुझाएको थियो। यीमध्ये 139 जना लाभग्राही सूचीमा छनौट भएका छन्, तर जम्मा 52 जनाले मात्रै स्थानीय तहमा सम्झौता गरेका छन्। पहिरो पीडितहरूको पुनर्स्थापनामा किन ढिलाइ भइरहेको छ त?
जग्गा चाहिँ किताकाट खुलेको छैन, त्यो खुलेपछि मात्रै पास हुने भयो एउटा पाटो। अर्को पाटो चाहिँ प्रदेश सरकारबाट प्राप्त हुने पैसा छ, त्यो पैसा पनि नआइसकेको कारण पनि हो। दुईटा कारण मिसिएरै गरिरहेको छ।
पुनर्निर्माणका लागि लाभग्राहीले पाउने जम्मा 4 लाख रुपैयाँ मध्ये 15% स्थानीय तह, 30% प्रदेश सरकार र बाँकी 55% सङ्घीय सरकारले बेहोर्ने र पुनर्स्थापनाको सूचीमा समावेश लाभग्राहीले घडेरी किन्न थप 3 लाख रुपैयाँ पाउने शर्त थियो। तर स्थानीय र सङ्घीय सरकारले रकम उपलब्ध गराए पनि कोशी प्रदेश सरकारले पैसा पठाउन ढिलो गरेको स्थानीय तहका अधिकारीको भनाइ छ। घर भत्केर बिचल्लीमा परेकाहरूले जतिसक्दो छिटो पुनर्वास तथा पुनर्स्थापनाको व्यवस्था मिलाइदिन सरकारसँग आग्रह गरिरहेका छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। तराई मधेसका सीमानाकाबाट मानिसको स्वास्थ्यमा गम्भीर असर पार्ने सुर्तीजन्य पदार्थ बिना रोकटोक भित्रिने गरेको छ। अवैध सामान भित्रिन नदिन सीमा नाकामा खटिएका सुरक्षाकर्मीले यस्ता पदार्थको पैठारी तथा बिक्री वितरण रोक्न नसक्दा मानिसको स्वास्थ्यमा असर परिरहेको छ।
यो मधेस प्रदेशको राजधानी जनकपुरधाम हो। यहाँ यसरी नै चौक चौराहा र सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थ र पान मसालाको खुलेआम कारोबार हुन्छ। चोरी पैठारी गरी ल्याइएका पानपराग, रजनीगन्धा, विभिन्न खाले गुटखा, तुलसी लगायतका सुर्तीजन्य बेरोकटोक बजारमा खुलेआम पाइन्छ।
खुलेआम त पाइरहेछ, यहाँ कुनै रोकटोक त छैन, जसले पनि किन्न सकिन्छ।
खुला सीमाको फाइदा उठाउँदै प्रहरी र कर्मचारीकै मिलोमतोमा विभिन्न नाकाबाट यस्ता सामान तस्करी हुँदै आएको स्थानीयको आरोप छ। जनकपुर धाममा मात्र नभई मधेस प्रदेशको राजविराजदेखि वीरगञ्जसम्मका सहर र ग्रामीण क्षेत्रमा पनि सुर्तीजन्य पदार्थ र पान मसलाको दैनिक करोडौं रुपियाँको कारोबार हुने गरेको अनुमान छ। मधेसभन्दा सुदूरपश्चिम प्रदेशको अवस्था अलि भिन्न छ। स्थानीय सरकार र प्रशासनले केही वर्ष यता निगरानी बढाएपछि महेन्द्रनगर, धनगढी लगायतका बजारमा सुर्तीजन्य पदार्थ र पान मसाला मधेसमा जस्तो खुलेआम पाइँदैन।
एउटा राम्रो प्रयास हो सरकारको र यो प्रयासलाई अझै अगाडि बढाउँदै जानुपर्छ र अनि समाजलाई यसले राम्रै फाइदा गरेको छ।
चोरी पैठारी र निकासी नियन्त्रणका साथै राजस्व सङ्कलनका लागि भारतीय सीमा नाकामा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट र नेपाल प्रहरीको इकाइहरू रहे पनि यस्ता अवैध कारोबार नियन्त्रण हुन सकेको छैन।
साइकलमा चाहिँ सानो पोकामा लिएर आउने अनि पसल बाहेक अन्त उसले गोदाम गर्दैन, केही गर्दैन, पसल पसलमा बेच्दै हिँड्छ भन्ने खालको सूचना आएको थियो। अब आन्तरिक बजार नियन्त्रणको लागि अब सबभन्दा पहिले अन्तशुल्कको हिसाबले आन्तरिक राजस्व कार्यालय चाहिँ अब अलि सक्रिय भएरै लाग्नु पर्ला।
भन्सार कार्यालय रूपन्देहीका अनुसार गत वर्ष देशैभरि 3 अर्ब 68 करोड भन्दा बढीको सुर्तीजन्य पदार्थ आयात भएको थियो भने नाका भएर चालु आर्थिक वर्षको माघ मसान्तभित्र जम्मा 91,64,94,000 को सुर्तीजन्य पदार्थ आयात भएको छ। सुर्तीजन्य पदार्थको बिक्री वितरण नियन्त्रणका लागि प्रत्येक जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सरकारवाला निकाय सम्मिलित समिति भए पनि यस्तो अवैध कारोबार नियन्त्रण हुन सकेको छैन।
18 वर्षभन्दा मुनिका बालबालिकालाई दिन पाइँदैन भनेर प्रष्ट रूपमा जानकारी पनि गराएका छौँ र हामीले जफत पनि गरेका थियौँ। अहिलेसम्म हामीले सचेतनाको हिसाबले, सुझावको हिसाबले गरेका थियौँ भने हामी शुक्रबारबाट चाहिँ कारबाहीको प्रक्रियाबाटै अगाडि बढ्छौँ। उहाँहरूलाई बिक्री वितरण गर्नलाई निषेध नै गर्ने गरी अगाडि बढ्छौँ।
एक तथ्याङ्क अनुसार सुर्ती सेवनबाट प्रत्येक वर्ष विश्वभरिमा 80 लाख मानिसको मृत्यु हुने गरेको छ भने नेपालमा यसको संख्या 27,000 रहेको छ। यस्तो डरलाग्दो स्थिति रहे पनि अवैध कारोबार नियन्त्रणका लागि सम्बन्धित निकायले खासै पहल नगरेपछि सर्वसाधारण जनताले कसको विश्वास गर्ने? कान्तिपुर समाचारका लागि विभिन्न जिल्ला सहकर्मीहरूका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
किराँती सभ्यतामा विशेष महत्त्व रहेको मुन्धुमबाट भोजपुरमा पदमार्गको नामाकरण गरिएको धेरै भयो। नेपालको घुम्न लायक 100 पर्यटकीय क्षेत्रमा परेको यस पदमार्गको प्रवर्धनका लागि मुन्धुम ट्रेल दौडको आयोजना गरिएको छ।
किराँत सभ्यताका आधारमा नामाकरण गरिएको मुन्दुम पदमार्ग पर्यटकीय गन्तव्यमध्ये एक हो। मुन्दुमको अर्थ किराँतीहरूले भोगेको जीवन दर्शन भन्ने बुझिन्छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले भोजपुरमा 55 किलोमिटर दूरीको मुन्दुम ट्रेल दौड आयोजना गरिएको छ। भोजपुरमा मुन्दुम पदमार्गको प्रवर्धन गर्न टेम्केमयौँ गाउँपालिकाले बजेट विनियोजन गरेसँगै पदमार्गको प्रवर्धनमा विशेष जोड दिएको छ। दौड प्रतियोगिताको माध्यमबाट यो पदमार्गबारे आन्तरिक तथा बाह्य पर्यटकसम्म जानकारी पुग्ने स्थानीय सरकारले विश्वास लिएको छ।
ट्रेल रेसले अत्यन्तै ठुलो महत्त्व राख्ने र यसले पर्यटनको लागि, प्रवर्धनको लागि, यसको प्रचार प्रसारको लागि र यसको पर्यटन विकासको लागि यो आजको मुन्धुम ट्रेल रेसले ठुलो मात्रामा यसको प्रभाव रहने मैले महसुस गरेको छु।
मुन्दुम ट्रेल भोजपुरको बाखोरबाट सुरु भई चप्लेटी, ओखलीढुङ्गा, एकराते, मयुङ, नागीखर्क, जलजले, धोद्रे, चखेवा, टेम्के डाँडा हुँदै खोटाङको सिमानामा रहेको तावा भन्ज्याङमा समापन हुनेछ। समुद्र सतहबाट 2622 मिटर उचाइको बाखोरबाट सुरु भएको रेस 3100 मिटर उचाइको टेम्के डाँडा हुँदै 2200 मिटर उचाइको तावा भन्ज्याङमा समापन हुनेछ।
किराँत राईहरूको संस्कारमा आधारित यो मुन्दुम पदमार्गको प्रबन्धन र प्रमोसनको लागि नै हामीले गरिराखेको, यो खेलकुदको माध्यमबाट गरौँ भन्ने एउटा उद्देश्य।
यसको चाहिँ नि प्राकृतिक सौन्दर्यताको र यो ठाउँले, यो देशले जुन पर्यटन प्रवर्धनको लागि एउटा कामहरू सुरु गरिएको छ, त्यसको चाहिँ नि अनुभव सँगाल्नको लागि पनि तपाईँ हामी जस्ता व्यक्तिहरू आएको छौँ।
रेसमा पूर्व इलाम पाँचथरदेखि पश्चिम जाजरकोटसम्मका 13 जिल्लाका 16 वर्षदेखि 75 वर्षसम्मका धावकहरू सहभागी भएका छन्।
3333 किलो के अरे मिटर हाइटसम्म हामी पुग्छौँ। यो चाहिँ 55 किलोमिटरको भनिँदैछ।
जुन रेस गरिरहनु भएको छ नि, यसबाट चाहिँ हामीले चाहिँ जुन खेलकुदमै के गर्छु भन्ने जुन महिलाहरू हुनुहुन्छ, महिला पुरुष अथवा खेलाडीहरू जुन हुनुहुन्छ नि, उहाँहरूले चाहिँ खेलकुदबाट नै के गर्छु भन्नको लागि चाहिँ एकदम राम्रो।
ट्रेल रेस 16 वर्षदेखि 40 वर्षसम्म र 40 वर्षदेखि माथिका गरी दुई समूहमा गरिएको छ। कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, भोजपुर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।